के लागेको हुन्छ भने यो झ्याउरे ताल जहाँ जहाँ गीतमा बज्छ नि ती सबै गीतमा चाहिँ त्यो झ्याउरे ताल कसरी बजाउने होला, यो जिज्ञासा चाहिँ मनमा खेलिराखेको हुन्छ। मैले आजको यो भिडियोमा यही महत्त्वपूर्ण विषयलाई हैन लिएर आएको छु। खासमा झ्याउरे ताल के हो हैन, यसको स्वरूप कस्तो हुन्छ र यसलाई सजिलो गरी बजाउने तरिका के हो, सजिलो गरी कसरी बजाउन सकिन्छ भन्ने कुरा मैले लिएर आएको छु। यो भिडियो अत्यन्तै महत्त्वपूर्ण छ। बजाएर यो झ्याउरे ताल जानिरहेका साथीहरूलाई पनि यो भिडियो निकै महत्त्वपूर्ण हुनेछ, किनकि मैले यहाँ मसिना मसिना भेदहरू हैन, विभिन्न सेक्रेटहरू चाहिँ भन्दै जाँदाखेरि मात्रा मात्राका कुराहरू, विभागका कुराहरू गर्दै जाँदा हैन, बोल अनि त्यसमा गणनाका कुराहरू गर्दै जाँदा मसिना कुराहरू पनि मैले व्यक्त गर्नेछु र नयाँ सिक्दै गर्नुभएका साथीहरूलाई पनि यो भिडियो अत्यन्तै उपयोगी हुनेछ। त्यसैले यो भिडियो चाहिँ एक एक गरेर चरणबद्ध रूपमा हरेक हरेक स्टेपहरूलाई पछ्याउँदै यो भिडियो चाहिँ हेर्दै जानुहोला। पैसा तिरेर मात्रै प्राप्त गर्न सम्भव हुने त्यस्ता सामग्रीलाई र भन्न छुटेका र खोज्न छुटेका सङ्गीत सम्बद्ध विषयलाई प्रस्तुत गर्दै आएको यो युट्युब च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने कृपया अहिले सब्स्क्राइब गर्न र बेल आइकन थिच्न नबिर्सनुहोला। जाउँ आजको विषयवस्तुतर्फ। अब यहाँ चाहिँ एक नम्बरमा जाउँ, मादलको साइड र हातको छनौट है। मादल जानिराखेका साथीहरूले त जान्नु भएको होला हैन, तर पनि के भने कोही अलिकति बजाउँदै जाँदा फरक सङ्गतले फरक अभ्यास गर्नुभएको छ भने खासमा के भनिन्छ भने बढी चल्ने हातलाई हैन ट्रेबलतिर राख्ने, बढी अलिक पावरफुल फुर्तिलो केही त्यस्तो एनर्जेटिक हात छ भने त्यसलाई ट्रेबल साइडतिर राख्ने भन्ने चाहिँ प्रचलन छ। जस्तो मेरो दाहिने हात चल्छ त मैले यो सानो भागलाई ट्रेबललाई यतापट्टि राखेँ है, भाले र पोथी पनि भनिन्छ। स्ट्रक्चरका आधारमा भन्नुपर्दा सानो अलि सानो र ठुलो सर्कल भएको, सानो सर्कल भएको हैन, त्यो एरिया हेर्ने, सानोपट्टि ट्रेबल हुन्छ, यतापट्टि बेस हुन्छ है। यो देब्रे हातपट्टि मैले बेस राखेको छु है। अब यसरी चाहिँ हात र साइड चाहिँ पक्का पक्की गर्नुहोस् है। अब दुई नम्बरमा अर्को के कुरा आयो भने प्रचलित सजिलो ठेका। अब के हुन्छ भने आफ्नो आफ्नो गाउँठाउँमा फरक फरक ढङ्गले प्रचलित हुन्छन्। प्रचलित किन भनेको भने प्रचलित ठेकाहरू बढी उपयोगी हुन्छन्, त्यही चिजहरू बजाउनु पर्ने हुन्छ नि त। प्रचलित चिज नै माग हुन्छ ग्रामीण क्षेत्रमा या जहाँसुकै समाजमा जुन प्रचलित छ त्यही चिजको माग हुन्छ, अनि त्यसलाई चाहिँ जोड दिनु पर्यो। अर्को कुरा प्रचलित चिज पटक पटक सुनिन्छ, सुन्दै जाँदा त्यो आफूलाई बसेको पनि हुन्छ। त्यो हिसाबले गर्दा प्रचलित चिज अलिकति हामीलाई सुनेर पनि रियाज भइरहेको हुन्छ, तर प्रचलित एउटा सजिलो ठेका लिने, बढी प्रचलित चाहिँ आफ्नो आफ्नो क्षेत्रमा केही हुनसक्छ, तर आम रूपमा चलेको भनेको यो है। झ्याउरे तालका त विभिन्न प्याटर्न छन् नि त, यो मध्ये यो चाहिँ के छ बढी प्रचलित छ है। यो सुन्नुभएकै होला हैन, धिन ताङ तत् घिन ताङ धिन ताङ तत् घिन ताङ भन्ने यो चाहिँ सुन्नुभएकै होला। अब म यही बजाउँछु भनेर फिक्स गर्ने, झ्याउरे कसैले बजाउला, ओहो यो त अर्कै सुनिन्छ, यो झ्याउरे हो कि होइन भन्ने हुन्छ। कोहीले होइन यो झ्याउरे गर्छु भन्ने, कोहीले कसैले यस्तो बजाउला फेरि त्यस्तो लाग्न, त्यस्तो झ्याउरेका त विभिन्न प्याटर्न हुन्छन् होइन, के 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 हुन्छन् कि त्यो भएर हामीले चाहिँ एउटा लिने भनेको है, एउटा सजिलो प्रचलित है, यस्तो पनि होइन। बस यो चाहिँ मैले बजाउँछु भनेर फोकस गर्नु पर्यो। गर्नुपर्ने काम त पहिला यकिन हुनु पर्यो है, यकिन भएन भने त फेरि त्यही अनुसार हामीले चाहिँ एक्सनमा जान सकिँदैन। अनि सजिला बोल छान्ने। अब यसमा पनि मैले यसरी गरेर धिन चाहिँ सुरुमा गाह्रो हुन्छ है, सुरुमा धिन गर्नुको त्यति अर्थ पनि छैन, पछि पनि धिन मात्रै हाने पनि हुन्छ है। त्यो हिसाबले गर्दा के हुन्छ, यो घिन एउटा है सजिला बोल लिने। जस्तो अब हामीले यहाँ के के लिन सकियो, अब सजिलो ठेका लिने सन्दर्भमा चाहिँ हामीले घिन ताङ तत् घिन ताङ लिन सकियो होइन। बोल के के लिने त भन्ने हुन्छ, एउटा के रहेछ घिन लिए भयो है, अनि एउटा ताङ रहेछ हो, एउटा तत् रहेछ, यति लिए हुने रहेछ हो।
यति लिने। अब के भयो? घिन ताङ तत घिन ताङ घिन ताङ तत घिन ताङ घिन ताङ तत घिन ताङ भन्ने छ। अहिले बजाउने होइन, अहिले मैले यहाँ बजाएर देखाए पनि तपाईँले घिन ताङ र तत मात्रै जाने हुने रहेछ। के रहेछ? घिन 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 यति जान्ने, घिन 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 घिन। बस घिनको राम्रो अभ्यास गर्ने, एकछिन हानेर हुँदैन, हात लाग्दैन, यस्तो आ गराउनुपर्छ होइन। तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ, यस्तै हेर्नु त यहाँ आ भयो नि, यो गऱ्यो भने पद हुन्छ, यसो गऱ्यो भने बज्छ हो। यो चाहिँ है, यो यसरी यसो गरेर हान्दै जाने। कसैका औँला मोटा हुन्छन्, कसैको मादलको साइज फरक हुन्छ, कोहीको मसिना हुन्छन्, लामा छोटा औँला हुन्छन्, कहाँनिर आफूलाई सजिलो अलिकति बज्छ त्यो मादल अनुसार हात अनुसार आफूले प्रयास गरेर घिनमा राम्रो बसाउने। त्यसपछि अर्को ताङमा, ताङ बजाउँदा यसरी छुट्याइदिनुहोस् है, यो छुट्याइदिनुहोस् है। अब त्यसपछि अब ताङ पनि यसरी छुट्याएर यसरी पहिला औँला यसरी छुट्याउन सिक्नुहोस्, अनि यसरी गर्नु न, यो भनेर गराइयो। अर्को चाहिँ ततिया है, यो हिसाबले तल हान्नु पनि सकिन्छ, तल हान्ने अर्कै भयो। अहिले यहाँ हान्दा टाढा टाढा मासमा हामीले बजाइयो भने सुनाउनु सजिलो हुन्छ है। यो है तालको कुरा होइन, अहिले बोल चाहिँ के छ, घिन ताङ तति रहेछ, घिन ताङ तत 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 ताङ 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 घिन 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 घिन। यसो आफ्नो हिसाबले यतिकै हानेको हाने यसो बसिराखेर घिन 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 अभ्यास गरिराख्ने, ताङ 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 अभ्यास गरिराख्ने। फेरि आफ्नो जथाभावी एकै दिन धेरै गर्छु भन्ने नि होइन, एकछिन यसो गर्दै जाने, हात लाग्दै जाने हो नि। हामीले एकै दिनमा क ख लेख्न त कहाँ सकिन्छ, क ख पुरै क गोलो गोलो गरेर आउने बल्ल क ख बनेको त्यस्तो हो नि। हात आफ्नो शरीरलाई आउन त टाइम लाग्छ नि त है। त्यो कुरालाई बुझ्ने, शरीरको, मानवीय शरीरको स्वभाव र त्यसका समस्या होइन, त्यसको चरित्र कस्तो छ त्यो अनुसार हामीले व्यवहार गर्नु पऱ्यो नि। आफ्नो शरीरलाई उसले चाहिँ कसरी चाहिँ सोचेअनुसार सबै कुरा सम्झेर गर्न सक्छ सक्दैन होइन, कति क्षमता छ त्यो अनुसार गर्दै जानुपर्छ। अनि अर्को कुरा यदि भइसकेपछि गणना र अन्य पक्ष। गणनाको कुरा के हुन्छ भने धिन ताङ तत् घिन ताङ भनेपछि त्यहाँ छवटा हुन्छ। अब यसमा अलिकति लेख्नै पर्ने भयो है बोल। मैले हातको छनौटको कुरा नै लेखिसकेँ, अब यो तपाईँहरूलाई लेखिरहनु परेन, सजिलो ठेका पनि छानियो है। घिन ताङ अब यसमा चाहिँ यहाँ एउटा उदाहरण लिउँ है। घिन रहेछ होइन, यस्तो रहेछ है यो लेख्ने तरिका, तत् घिन ताङ है, यसरी लेख्ने। यो 6/8 बिट भनिन्छ, अब झ्याउरे नाम दिइन्छ होइन। 6/8 भनेको अलिक जनरल भयो, 6/8मा थुप्रै प्याटर्नहरू आउने, झ्याउरे पनि त्यो अनुसार प्याटर्न आउने भए। अब हेर्नुहोस् यसमा अब गणना कसरी गर्ने भन्ने हुन्छ। जस्तो हामीले 1 2 3 4 5 6 6सम्म हामीले गन्न प्राय जानेका हुन्छौँ गणितीय हिसाबले होइन। अब त्यही 6लाई पनि कसरी गर्ने सङ्गीतका सन्दर्भमा भनेपछि जस्तो 1 2 3 4 5 6 यो त मिलेन, गणितीय हिसाबले चाहिँ भयो, तर चाहिँ साङ्गीतिक हिसाबले 1 2 3 4 5 6, यहाँ 1 2 बराबर ड्युरेसनकै 1 2 3 4 5 6 यस्तो पनि होइन कि गणना त फिक्स हुनु पऱ्यो, 1 2 3 4 5 6, तर स्ट्रोक चाहिँ ग्याप हुनसक्छ है। स्ट्रोक र काउन्ट फरक कुरा हो है, कहिले पनि काउन्ट र स्ट्रोकलाई चाहिँ कहिले नमिसाउनु होला है। भन्नाले यसमा सम्बन्धित हुन्छन्, काउन्टमा स्ट्रोक कति राख्ने नराख्ने भएको हुन्छ, तर स्ट्रोक भन्ने चिज अलग छ भन्ने कुरा चाहिँ हामीले बुझ्न जरुरी छ है। अब त्यसबारे पनि स्ट्रोक र काउन्टको बारेमा मैले भिडियो राखेको छु, अब तै पनि तपाईँहरूलाई थप जानकारी आवश्यक पर्छ भने कमेन्ट गर्नुहोला। अब धिन ताङ तत् घिन ताङ के अरे, धिन ताङ तत् घिन ताङ धिन ताङ तत्, पहिला यो बजाउनुतिर नलाग्नुहोस् है। धिन ताङ तत् घिन ताङ 1 2 3 4 5 6, पहिला त यो गणना चाहिँ जोड दिनुहोस् है। जब हामीले गन्न सक्छौँ नि अनि मात्रै हामीले त्यो अनुसार भन्न सक्छौँ, भन्न सकेपछि बजाउन सक्छौँ है। एकदमै महत्त्वपूर्ण कुरा छ। तपाईँहरू के 1 2 3 4 5 6 1 2 3, बरु यो अहिले धिन छिन नगर्नुहोस्, 1 2।
मैले सजिलो तरिका, सजिलो अनि बुझ्ने समझसहितको सजिलो भनिरहेको छु नि है। त्यो हिसाबले गर्दाखेरि तपाईँले चाहिँ त्यसमा ध्यान दिनु होला। धिन ताङ तत् धिन ताङ धिन ताङ तत् धिन ताङ गरे पनि भयो। 2 3 4 5 6 1 2 3 4 5 6 मजा आउँछ है। अब यदि भइसकेपछि अब हाम्रो रिडिङमा आयो। रिडिङमा आइसकेपछि के गर्नु पर्यो, 1 2 3 भने त बस्यो नि त। हामीले के गर्यौँ, जग बनायौँ। जगमा हामीले कुनै संरचना बनाउनु छ भनेपछि 1 2 3 4 5 6 1 2 3 4 5 6 चलिरहेको छ नि, त्यसलाई हामीले 6 6 को फ्रेममा लियो टाइममा। अब त्यो त्यस्तो जग छ जो समयको जग है, त्यो जगमा के गर्नु पर्यो, समयको त बोध 1 2 3 4 5 6 देख्नु समय त छ नि, त्यो ड्युरेसन हामीले नापेर भनेर भएको होइन नि, समय त पहिल्यै छ नि, फेरि ड्युरेसन त छ नि। त्यसलाई हामीले बुझ्नको लागि यसै खण्ड खण्डमा बुझ्छौँ। जस्तो ठुलो चाहिँ कुनै वस्तु छ त्यसका नि अणु परमाणु खण्डमा बुझ्ने कुराहरू भने जस्तो, टुक्रा टुक्रामा बुझ्ने भने जस्तो, हाम्रो शरीरलाई अङ्ग अङ्गमा बुझ्ने भने जस्तो हामीले आफ्नो बुझ्ने कुरा मात्रै हो यो है। समय त आफ्नै अस्तित्वमा छ, हामीले काटेर काटिने होइन, जोडेर जोडिने होइन, त्यो भइ नै रहन्छ है। फिजिकल टाइम त रहिरहन्छ, त्यसमा चाहिँ झुकिनु भएन है। अब यहाँ के भइदियो भने धिन ताङ तत् धिन ताङ भनेर रिडिङ गर्नको लागि के गर्नु, धिन यहाँनिर यस्तो एउटा टेक्निक जान्नुपर्छ। धिन ताङ तत् धिन ताङ धिन ताङ गरेँ मैले, धिन ताङ धिन ताङ धिन ताङ गरेँ। यसमा किन हानिनँ भन्दा यहाँ बजाउनु भनेको छैन, बोल्नै छैन है। धिन ताङ तत् धिन ताङ धिन ताङ तत् धिन ताङ भनेर यसरी चाहिँ रिडिङ गरेपछि आफूले चाहिँ के गर्नुहोस् भने पटक पटक भन्नुहोस्, पटक पटक धिन ताङ तत् धिन ताङ यो भनिराख्नुहोस् कि पटक पटक भन्दै जाँदाखेरि, पटक पटक भन्दै जाँदाखेरि यो के भन्छ, घोके जसरी बस्छ। क ख ग घ ङ एबिसिडी भने भन्न आउँछ। त्यही भएर धिन ताङ तत् धिन ताङ भनेपछि धिन यसमा नहान्ने ताङमा हान्ने भनेर त्यो टाइमको एउटा आधार पनि तयार भइ नै हाल्छ है। अनि यति भइसकेपछि अब रिडिङमा आयो। रिडिङमा आइसकेपछि खण्ड खण्डमा अभ्यास गर्ने। अब के गर्ने, धिन ताङ धिन ताङ धिन, यति छिटो पनि होइन, धिन ताङ धिन ताङ धिन ताङ धिन ताङ भनेर टुक्रा गरियो। अर्को के छ, तत् धिन ताङ तत् धिन ताङ तत् धिन ताङ तत् धिन ताङ भनेर दुई टुक्रा गरियो। अब अघिको जोड्नुहोस्। मैले यहाँ भिडियो लामो हुनेले अत्याएको छु होइन, यसरी चाहिँ नआत्तिनु होला, किनभने धेरै लामो भिडियो किन बनाउनु भनेर मात्रै हो। अब के गर्नु तपाईँले त यसैलाई धेरै बेर गर्नु छ, यसलाई धेरै बेर गर्नु छ नि त, त्यति गरिसकेपछि मात्रै धिन ताङ तत् धिन ताङ। अहिले फिल आउन्न ताल जस्तो, फेरि सुरुमै यस्तो फिल आएन भनेर सोच्नु होला, त्यसो गऱ्यो भने त झन् आउन्न है। अहिले नआओस् यसै होइन, त्यत्तिकै धिन ताङ तत् धिन धिन ताङ तत् धिन ताङ भनेर यसलाई यति लगाउनु भयो भने त धेरै प्राप्ति भयो कि। एउटा ताल राम्रोसँग समस्या गर्नु भने त यो तालका कति गीत छन् हामीले गनेर सक्ने कुरो भएन। अनि त्यसपछि अब हामीले खण्ड खण्डमा अभ्यास गऱ्यौँ। अब जोडेर भने हामीले अहिले भर्खरै भने जोडेर अभ्यास गऱ्यौँ है। के रहेछ, सुरुमा चाहिँ हामीले के गर्नुपर्ने रहेछ, साइड राख्ने होइन, हात कता राख्ने भन्ने आफ्नो सक्रियताको आधारमा निर्धारण गर्ने, अघि मैले भनिसकेँ। अनि त्यसपछि त्यहाँबाट अब हाम्रो चाहिँ एउटा ताल चाहिँ एउटा प्रचलित ताल लिने, त्यसपछि सजिला बोलहरू के के रहेछन् यसमा धिन लाग्दो रहेछ, ताङ अनि यति लाग्दो रहेछ, बस त्यति भएको एउटा प्याटर्न पनि खोजियो, एउटा आपसमा अन्तर सम्बन्धित छन् यी कुराहरू। त्यसपछि गणनालाई विकास गर्ने है, गणनासँगै मात्रा हुन्छन् होइन, यसमा धेरै कुराहरू जोडिएका हुन्छन्। अब त्यसमा स्ट्रोक कति, त्यसको स्पेस कति होइन, विस्तार कति, विश्राम कति, धेरै कुराहरू हुन्छन्, मात्रा उपमात्राको कुरा नि आउँछन्। अब हामी त्यतापट्टि नलागेर सजिलोलाई केवल बेसिक चाहिनै पर्ने गणनाको कुराहरू भन्छौँ। त्यसपछि रिडिङ गर्ने, त्यसपछि खण्ड खण्डमा अभ्यास गर्ने, त्यसपछि जोडेर अभ्यास गर्ने। यति गऱ्यो भने त हामीले अहिले यहाँ भिडियोमा भनेकै टाइमभित्र फटाफट गरेर त नहोला होइन, किनकि यति एउटा झ्याउरे ताल कसैलाई आएको हुन्छ, त्यो पनि कति समय उता सुन्दा उता सुन्दा आएको हुन्छ, मान्छेले त्यो समयको हिसाब गरेको हुन्न र मलाई यसै आयो भनिदिन्छ, त्यस्तो पछि नलाग्नु होला होइन। नयाँ सिक्दै गरेका साथीहरूलाई त्यो कसैलाई पनि त्यस्तो भएको पनि छैन।
कसैले चाहिँ या कहीँ सुनेको या बचपनमा देखेको या कतै न कतै बसेको त्यो क्लास चलिराखेको हुन्छ क्या। त्यो क्लास चलिराखेको प्रतिफल हो। कसैले गाउँछ बजाउँछ भने ऊ क्लासमा, अब क्लास त फरक फरक हुन्छन्, कोही युनिभर्सिटीमा जालान्, कोही चाहिँ सङ्गीत सिकाउने केन्द्रमा जालान्, कोही घरमै सिक्लान्, कोही भजनमा सहभागी होलान्, कोही विभिन्न सङ्गत गर्लान्, कोही रतौलीमा जालान्। अब त्यो विभेद जहाँ पनि स्कुलै स्कुल त छ नि हैन, यो संसारमा जहाँ गएर केही कुरा सिक्ने त हो हैन। हो त्यसले गर्दाखेरि सबैले सिकेका हुन्, कसैले कुन विद्यालयमा गए सिके भनेर बुझ्नुहोस्। अब मलाई आउन्न, यसलाई गड गिफ्ट यस्तो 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 चाहिँ यो चाहिँ भ्रमतिर नलाग्नु होला। यो चाहिँ अब वैज्ञानिक दृष्टिले पनि भ्रम हो, व्यवहारिक रूपमा पनि प्र्याक्टिकल पनि त्यो भ्रम नै हो। त्यस्तोतिर नलाग्नु होला र आत्मविश्वासका साथ हैन, जसरी चाहिँ पहिला हैन निश्चित मान्छेलाई विद्या आउँछ भन्ने हल्ला होला कहीँ हैन, तर त्यस्तो होइन, सबैलाई आउँछ नि त। अहिले बच्चा सुन्न सक्ने लेख्न सक्ने सबै बच्चाहरूले पढिरहेका छन् त। सङ्गीत त यो पढ्ने लेख्ने पढ्ने विषय हो, यसका नि कक्षा छन्, युनिभर्सिटी छन् हैन, ब्याचलर हुन्छ, मास्टर्स हुन्छ, पिएचडी हुन्छ, उही त हो है। अलिकति आफ्नो विषयअनुसार फरक त हुन्छ, गणितमा आफ्नै खालका भिन्नता हुन्छन्, भाषा पढ्यो भने आफ्नै खालका भिन्नता हुन्छन् हैन, विज्ञानमा आफ्नै खालका भिन्नता हुन्छन्, त्यो त भइ नै हाल्छ नि विषयगत भिन्नता हैन, अर्थशास्त्रमा आफ्नै खालका भिन्नता छन्। यी कुराहरू पनि मनन गर्नु होला है। यी कुराहरूले गर्दा हामीलाई के त मोटिभेसन पनि गर्छ, यथार्थ कुरा हो नि हैन। यो वास्तवमा यो हामी यथार्थ कुराभन्दा बाहिर भाग्यो भने मलाई आउँदैन कि उसलाई आयो भन्ने सोचिन्छ। ती कुराहरू हटाएर पहिला त मन शुद्ध हुनु पर्यो। मन अनुसार बल्ल हामीले अङ्ग हाम्रो चल्ने हो, आफ्नो धारणा क्लियर हुनका लागि बाहिर हुने ती डिस्टर्बेन्सहरूलाई हटाउनु पर्यो क्या, सोचका डिस्टर्बेन्सहरू होइन, सोचाइ नै गलत नकारात्मक सोचेर तयार भएका डिस्टर्बेन्सहरू हटाउनु पर्यो। यी कुराहरूलाई मनन गर्नुहोला र आफ्नो तर्फबाट प्रतिक्रिया कृपया जनाउन नबिर्सनुहोला। म प्रतिक्रियाको चाहिँ अपेक्षा गरिरहनेछु। अनि सङ्गीतमा भन्न छुटेका र खोज्न छुटेका अत्यन्तै महत्त्वपूर्ण सामग्री प्रायः चाहिँ पैसा भुक्तानी गरेर मात्रै प्राप्त गर्न सम्भव हुने त्यस्ता खालका कक्षाका सामग्रीहरू मैले तपाईँहरूलाई यहाँ प्रस्तुत गर्दै आएको छु। यसको लाभ आफ्नो तरिकाले लिँदै जानुहोला र आपसी अन्तर्क्रियाबाट हैन के कस्ता कुराहरू छन् प्रतिक्रिया जनाउन नबिर्सनुहोला। र यो च्यानललाई यदि नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब गरेर बेल आइकन थिच्नु चाहिँ नबिर्सनुहोला। अहिलेलाई मलाई यो म्युजिक ऋषिको सङ्गीत कक्षाबाट बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।